युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरुको लागि प्रदेश नम्बर 1 भन्दा पनि कोशी प्रदेशको लोकसेवा आयोगले, प्रदेश लोकसेवा आयोगले चौथो तहलाई सोधिएको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। के के सोधेको थियो तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 मा खडानन्द अधिकारीले भोजपुरमा पाठशाला कहिले स्थापना गरे भनेर भनिएको छ। यो खडानन्द अधिकारीले भोजपुरमा पाठशाला विक्रम सम्वत 1932 सालमा स्थापना गरेका थिए। त्यसैगरी मधेस प्रदेशको नामाकरण गरिएको, तपाईहरुले प्रदेश प्रमुखको नाम, मुख्यमन्त्रीको नाम, मुख्यमन्त्रीको नियुक्ति, प्रदेश प्रमुखको नियुक्ति सँगै हालसम्म प्रदेश घोषणा भएका मितिहरू पनि याद गर्नुपर्ने हुन्छ। मधेस प्रदेशको नामाकरण कहिले गरियो भनेर भनिएको छ। मधेस प्रदेशको नामाकरण 2078 साल 10 महिना 3 गते गरिएको थियो। त्यसैगरी कोशी प्रदेशको नामाकरण चाहिँ कहिले गरेको थियो यो पनि याद गर्नुपर्ने हुन्छ। पुस 17 गते गरिएको थियो 2080 साल। त्यसैगरी 2079 साल पुस 17 गते। त्यसैगरी बिमस्टेकको प्रधान कार्यालय कहाँ पर्छ भनेर भनिएको छ। बिमस्टेकको प्रधान कार्यालय ढाका बङ्गलादेशमा पर्दछ। त्यसैगरी कोप 27 कहाँ हुँदैछ भनेर भनेको छ। यो इजिप्टमा सम्पन्न भइसकेको छ कोप 27। त्यसैगरी कोशी प्रदेशको जनसङ्ख्या कति रहेको छ भनेर भनिएको छ। कोशी प्रदेशको जनसङ्ख्या 49,72,021 रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रदेश मन्त्री परिषद संविधानको कुन धारामा व्यवस्था छ भनेर भनेको छ। प्रदेश मुख्य परिषदको व्यवस्था संविधानको 168 धारामा रहेको छ। त्यसैगरी भित्री मधेसमा नपर्ने जिल्ला कुन हो भनेर भनिएको छ। भित्री मधेसमा नपर्ने जिल्ला यो नवलपुर पश्चिम रहेको छ। यो उदयपुर, दाङ र नवलपुर पूर्व पर्छ भने सिन्धुली, चितवन पर्छ, यो पर्सा भन्ने पर्दैन। ख र ग भनेको नवलपुर पश्चिम र पर्सा नपर्ने जिल्लाहरू हुन्। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर पूर्व, दाङ, सुर्खेत चाहिँ भित्री मधेसमा पर्ने, शिव मना चिदासु भनेर याद गर्दा नि हुन्छ। यतिवटा जिल्लाहरू चाहिँ भित्री मधेसमा पर्दछन्। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा कुन हो भनेर भनिएको छ। सगरमाथा रहेको छ यो दिएको मध्येमा। र नेपालले युएनओको सदस्य लिँदा प्रधानमन्त्री को थिए भनेर भनिएको छ। टङ्कप्रसाद आचार्य युएनओको सदस्यता लिँदा नेपालका प्रधानमन्त्री थिए। र विश्व स्वास्थ्य सङ्घ दिवस कहिले मनाइन्छ भनेर भन्छ। हरेक वर्षको अप्रिल 7 मा विश्व स्वास्थ्य दिवस वर्ल्ड हेल्थ डे मनाइन्छ। सिमसार दिवस 2022 को नारा के रहेको थियो भनेर भनिएको छ। Wetland action for people and nature भन्ने नारा रहेको थियो विश्व सिमसार दिवस 2022 को नारा। यो एकदम नाराहरू पनि, दिवसको नाराहरू पनि याद गर्नुपर्ने हुन्छ। र नेपालमा भएका सार्क शिखर सम्मेलन कुन कुन हुन् भनेर भनिएको छ। तेस्रो, 11औं र 18औं रहेको छ। यो पनि धेरैचोटि सोधिसकेको प्रश्न रहेको छ। तेस्रो, 11औं र 18औं, तेस्रो, 11औं र 18औं नेपालमा हालसम्म भएका शिखर सम्मेलन हुन्। हालसम्म 18वटा शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ 13 नम्बरमा, नेपालमा वन क्षेत्रले ओगटेको प्रतिशत कति छ भनेर भनिएको छ। यो वन क्षेत्र बढिराखेको अवस्था छ पछिल्लो अपडेटमा। यति 44 दिएको मध्येमा 44.74% नेपालको वन क्षेत्रले ओगटेको क्षेत्रफल हो। त्यसै गरी घुम्टो लेक कहाँ पर्छ भनेर भनेको छ। घुम्टो लेक भनेको बागलुङमा पर्छ। घुम्टो लेक बागलुङमा पर्छ। त्यसै गरी 2008 मा बजेट कसले प्रस्तुत गरेका थिए भनेर भनिएको छ। तत्कालीन प्रधानमन्त्री सुवर्ण शमशेरले चाहिँ 2008 सालमा अर्थ मन्त्रालय सम्हालेका थिए र उनले नै बजेट प्रस्तुत, नेपालमा पहिलो पटक चाहिँ बजेट प्रस्तुत गरेका थिए। अर्को प्रश्न रहेको छ, बेत्रावती सन्धिमा हस्ताक्षर गर्ने को हुन् भनेर भनिएको छ। बेत्रावती सन्धिमा हस्ताक्षर गर्ने देवीदत्त थापा हुन्। देवीदत्त थापाले बेत्रावती सन्धिमा हस्ताक्षर गरेका थिए। गोपाल वंश भन्नाले के बुझिन्छ? गोपाल वंश भन्नाले गाई पालक भन्ने वंशलाई बुझ्न सकिन्छ। महिषपाल भन्ने शब्दले चाहिँ भैँसीपालक भन्ने जनाउँदछ। त्यसै गरी वातावरण समितिको अध्यक्ष को हुन्छ भनेर भनेको छ। वातावरण समितिको अध्यक्ष भनेको प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। र लिम्बूहरू फागुनन्दलाई के भन्छन् भनेर भनेको छ। लिम्बूहरू फागुनन्दलाई सत्ताहाङमा भनेर उपनाम दिएको छ। सक्तेहाङमा भनेर चाहिँ लिम्बूहरूले फागुनन्दलाई चिन्दछन्। र पहिलो शासन गर्ने पाँचवटा वंशहरू पनि तपाईहरुले याद गर्नुपर्ने हुन्छ। त्यो यो गोपाल वंशले चाहिँ नेपालमा पहिलो पटक शासन गरेको थियो। त्यसै गरी महिषपालले दोस्रो पुस्ता शासन गर्ने दोस्रो पुस्ता थियो भने किराँत, सोम र सूर्य क्रमैसँग रहेका छन्। गोअकी, सोली अथवा यो चाहिँ दिएको मध्ये चाहिँ सूर्यवंशी, लिच्छवी रहेको छ। यस संविधानका आधारभूत पक्ष कुन पर्दैन भनेर भनेको छ। संविधानको आधारभूत पक्ष भनेको यहाँ दिएको मानवाधिकार, खाद्य सम्प्रभुता, स्वतन्त्रता, कानुनको शासन भन्ने रहेको छ। यो खाद्य सम्प्रभुता भन्ने चाहिँ पर्दैन। अर्को प्रश्न रहेको छ, जैविक विविधताको धनी राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ। यहाँ चाहिँ सिलसिलेवार दिएको छ। यो मकालु भरौन राष्ट्रिय निकुञ्ज चाहिँ जैविक विविधताको दृष्टिले सबैभन्दा धनी राष्ट्रिय निकुञ्ज रहेको छ। अर्को प्रश्न रहेको छ, हवाई जहाज उडाउँदा कुन ग्यासको प्रयोग गरिन्छ भनेर भने चाहिँ हिलियम ग्यासको चाहिँ सबैभन्दा हल्का ग्यास रहेको छ हिलियम। त्यस कारणले नै हिलियम ग्यासको प्रयोग गरिन्छ हवाई जहाज उडाउँदाखेरिमा। त्यसै गरी अर्को प्रश्न रहेको छ 24 नम्बरमा, भारोपेली भाषा परिवार अन्तर्गत कुन पर्छ भनेर भनिएको छ। भोजपुरी रहेको छ, मैथिली, हिन्दीहरू सबै चाहिँ भारोपेली भाषा अन्तर्गत पर्छ। भोट बर्मेली अन्तर्गत चाहिँ यो जातिगत भाषाहरू चाहिँ भोट बर्मेली भाषा अन्तर्गत पर्दछ भने अर्को लास्टमा सोधेको थियो युएनओको बजेटमा बढी योगदान गर्ने राष्ट्रहरू सोध्छ, नेपालको योगदान गर्ने राष्ट्रहरू सोध्छ, सार्क क्षेत्रको सबैभन्दा बढी योगदान गर्ने अथवा सार्क क्षेत्रको सबैभन्दा कम योगदान गर्ने राष्ट्रहरू एसियन, बिमस्टेक यस्ता सोध्न सक्छ। तपाईँले याद गर्नुहोला, सबैभन्दा बढी योगदान गर्ने राष्ट्र भनेको अमेरिका, चीन, जापान र जर्मनी क्रमैसँग धेरैबाट थोरैसँग रहेका छन्। सबैभन्दा बढी योगदान गर्ने राष्ट्र भनेको अमेरिका रहेको छ। धन्यवाद साथीहरू, तपाईँहरूले यस भिडियोलाई अन्तिम हेरेर साथ दिनुभयो। धेरै धेरै धन्यवाद।